सबैजनाहरूलाई म आज आइरहेको छु क्रिएटिभ इन्डस्ट्रीबाट मनिषा तपाईहरुको समक्षमा। आज जुन चाहिँ बिजनेसको कुरा गर्नु आइरहेको छु तपाईहरुको समक्षमा, त्यो चाहिँ तपाईको भयो पेपर प्लेट मसिन हैन। पेपर प्लेट मसिन जुन चाहिँ त्यसमा तपाईले धेरै डिजाइनहरू बनाउन सक्छ हैन। त पेपर प्लेट जुन चाहिँ मसिन भयो हाम्रो, त्यो तपाईको तीन टाइपको हुन्छ हैन। एउटा तपाईको भयो म्यानुअल, जुन चाहिँ तपाईले हातले बनाउन सक्छ, हातले त्यो डाइस बसाएर बनाउन सक्छ। अन्त अझै एउटा चाहिँ भयो तपाईको अटोमेटिक हैन, त्यसमा चाहिँ तपाईको रोल युज हुन्छ, त्यो रोल लगाइदियो भने आफै कटिङ भएर आउँछ, त्यो चाहिँ फुल्ली अटोमेटिक हो। अन्त तीन नम्बरमा त थर्ड नम्बरमा जुन चाहिँ छ त्यो चाहिँ तपाईको हाइड्रोलिक भयो, जुन त्यो मसिनमा कटिङ पेपर युज हुन्छ हैन। त्यसमा तपाईले तीन टाइपको मसिन मतलब डाइस युज गर्नु सक्छ। त्यसमा भनेपछि तपाईले रिङ्कल युज गर्नु सक्छ, अन्त डिजाइन युज गर्नु सक्छ, त्यहाँदेखि प्लेन युज गर्नु सक्छ। अन्त जुन चाहिँ यो म्यानुअल मसिन आज म देखाउन जाँदैछु, तपाईले यो हेर्नु सक्दैछ होला। यो स्टार्टिङमा मैले तपाईलाई भनेको थिएँ कि फर्स्ट स्टार्टिङमा तपाईको म्यानुअल मसिन हुन्छ। यो म्यानुअल मसिन जुन चाहिँ हेर्नु सक्दैछ तपाईले, यसमा डाइस लागिरहेको छ तल, यसमा डाइस लागिरहेको छ। अन्त यो डाइस लगाएर चाहिँ तपाईले प्लेन पेपर पनि कटिङ गर्नु सक्छ हैन। प्लेन भयो, डायमन्ड भयो, रिङ्कल भयो, यो तीन टाइपको तपाईले यसमा डाइस चेन्ज गरेर लगाउनु सक्छ। हाम्रो यो जुन चाहिँ म्यानुअल मसिन छ त्यो तपाईको स्टार्टिङ मात्र 18,000 देखि स्टार्टिङ छ हैन। त्यहाँदेखिको तपाईको 3 इन्चदेखिको लिएर 14-16 इन्चसम्म तपाईले यो मसिनमा बनाउनु सक्छ हैन। त स्टार्टिङ चाहिँ जुन चाहिँ छ 18,000 देखि चाहिँ स्टार्टिङ छ। हजुर, त्यही म भन्नु चाहँदैछु तपाईँहरूलाई, यहाँ पेपर प्लेट बनाउनु तीन टाइपको मसिनहरू हुन्छ हैन, म्यानुअल, अटोमेटिक, हाइड्रोलिक, तीन टाइपको हुन्छ। अझै एउटा मसिन छ जो 4 नम्बरमा आउँछ, त्यो तपाईँको अल इन वान मसिन हो। त्यो अल इन वान मसिनमा तपाईँले चप्पल पनि कटिङ गर्नु सक्छ, पेपर प्लेट पनि कटिङ गर्नु सक्छ है। अन्त तपाईँहरूले, म आशा गर्छु तपाईँहरू हाम्रो क्रिएटिभ इन्डस्ट्री कम्पनीमा आउनुहोस् है। अन्त आएर यो मसिनहरू हेर्नुहोस्, कुन चाहिँ मसिन तपाईँले लिनुहुन्छ हैन, तपाईँले कुन चाहिँ सुविधा लाग्छ। अब तपाईँले कम बजेटमा सुरु गर्नु चाहन्छ भने तपाईँले म्यानुअल लिएर चाहिँ सुरु गर्नु सक्छ। अब तपाईँले भन्छ मेरो बेनिफिट बेसी टाइमिङ चाहियो, मलाई प्रोडक्सन बेसी चाहियो भनेपछि तपाईँले अटोमेटिक वा हाइड्रोलिक लिनु सक्छ तपाईँहरूले हैन। अन्त म यो भन्दै थिएँ कि यसमा कटिङ पेपर युज हुन्छ हैन, अन्त अटोमेटिकमा तपाईँले रोल युज हुन्छ, हाइड्रोलिकमा पनि कटिङ पेपर युज हुन्छ। अन्त जति र मेटेरियल्सहरू हुन्छ तपाईँले हाम्रो स्टोरबाटै पाउनुहुन्छ हैन। जस्तो कि तपाईँले हेर्नुहुँदैछ होला, यहाँ धेरै प्रकारको डाइसहरू छ जुन चाहिँ मसिनमा तपाईँले सेटअप गर्नु चाहन्छ। योहरू डाइस हो, तपाईँको रिङ्कल भयो, डायमन्ड भयो हैन, त्यहाँदेखि प्लेन भयो, सबै साइजको हुन्छ। तपाईँको 3 इन्चदेखिको लिएर 16 इन्चसम्मको सबै तपाईँले डाइस पाउनुहुन्छ। जस्तै कि यो पत्ताहरू हेर्नुहुँदैछ तपाईँले हैन, यसमा तपाईँले धेरै प्रकारको पाउनुहुन्छ। यो चाहिँ तपाईँको साल पत्ता भयो, यो चाहिँ तपाईँको केलाको पत्ता भयो हैन, यो सिल्भर भयो, त्यहाँदेखिको यस्तो प्रिन्टेडमा पनि तपाईँहरूले पाउनुहुन्छ हैन, सबै साइजको पाउनुहुन्छ। 3 इन्चदेखिको लिएर 16 इन्चसम्मको सबै साइजहरू तपाईँले यहाँ पाउनुहुन्छ। हजुर, मैले त्यही जुन चाहिँ अहिले र मेटेरियल्स मसिन सबै तपाईँले देखाउनु भयो हैन। अन्त त्यही म भन्न चाहन्छु कि हाम्रो जुन चाहिँ क्रिएटिभ इन्डस्ट्री कम्पनी जहाँ छ त्यो चाहिँ तपाईँको सिलगढीमै छ, हेदलपाडा मार्केट कम्प्लेक्समा हैन। अन्त तपाईँहरू आउनुहोस्, मसिनहरू हेर्नुहोस्, र मेटेरियल्सहरू पनि यहीँ पाउँछ, तपाईँले सबै हेरेर त्यहाँदेखिको बिजनेसको आइडियाहरू हामीले पनि दिनुहुन्छ हैन। अन्त त्यहाँदेखि तपाईँले यो बिजनेस सुरु गरेर तपाईँको मुनाफा लाभ नै हुन्छ हैन। अन्त तपाईँले चाहिँ सोध्दैछ होला यो मसिन लगेर चाहिँ कसरी सेटअप गर्नु, कसरी चलाउनु, त त्यसको टेन्सन तपाईँहरू नलिनु हैन। हाम्रो यहाँबाट टेक्निसियन जान्छ, जुन दिन तपाईँले यो मसिन लिएर जानुहुन्छ त्यसको भोलिपल्टै हाम्रो टेक्निसियन तपाईँहरूको घरमा जान्छ। त्यहाँदेखि तपाईँले कसरी मसिन चलाउनुहुन्छ, कसरी डाई सेटअप गर्नुपर्छ, कसरी तपाईँले पेपर कटिङ गर्नुपर्छ, कसरी प्लेट बनाउनुहुन्छ, सबै टेक्निसियनले तपाईँलाई बताइदिन्छ है। अन्त केही प्रब्लम हुँदैन। अन्त मसिनसँग चाहिँ तपाईँको 1 सालको ग्यारेन्टी हुन्छ, 5 सालको वारेन्टी हुन्छ। आशा गर्छु तपाईँहरू आउँछ होला हाम्रो अफिसमा हैन। यहाँ पेपर प्लेटै होइन, यहाँ धेरै मसिनहरू छ, चप्पल बनाउने मसिनकोदेखिको लिएर पपकर्न, नुडल्स हैन, चिप्सको मसिन भयो तपाईँको, अन्त अगरबत्ती मसिन, धेरै मसिनहरू छ। तपाईँहरू आउनुहोस्, डिसाइड गर्नुहोस् हेरेर कुन चाहिँ मसिन लिनुपर्छ, कुन चाहिँ बिजनेस गर्नुपर्छ। आजको लागि यति नै, तपाईँहरूलाई धेरै धेरै धन्यवाद।